नाम?
खुराहरि घताल।
ओके, कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
अलि ठिकै छ।
अहिले ठिक छ? कतिचोटि अपरेसन भएर अहिलेसम्म?
तिनचोटि अस्ति भयो।
तिनचोटि। कति कक्षामा पढ्नुहुन्थ्यो तपाईँ?
फोरमा।
फोरमा।
फोर।
सुरुमा एकचोटि तपाईँको खुट्टा ठिक पनि भएको थियो होइन, पछि चाहिँ के गरेर फेरि भाँचियो?
यसो ऊ स्कुल हस्पिटल गएको थियो घाउ सफा गर्नलाई, अनि त्यस्तो तेर्सो मन्दाखेरि भाँचेको, बस मन्दाखेरि।
दर्शकवृन्दहरू, हामी यति बेला नेपाल अपाङ्ग हस्पिटल अत्तरखेल जोरपाटीमा रहिरहेका छौँ। यहाँ हामीसँग एकजना अबोध बालक हुनुहुन्छ, 10-11 वर्षीय बालक। उहाँ चाहिँ विगत लामो समयदेखि खुट्टाको समस्याबाट पीडित हुनुहुन्छ र 3 वर्षदेखि उपचाररत यही हस्पिटलमा हुनुहुन्छ। यति बेला हामीसँग पुण्य गौतमजी पनि हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई यहाँको बारेमा बताउनु भएको थियो, यी बालकको बारेमा बताउनु भएको थियो, उहाँको विशेष उपचार कस्तो भइरहेछ, अहिले उपचार पछाडिको समस्याहरू के के छन् होइन। हामीले खबरमा पाएको अनुसार चाहिँ उहाँले आफ्नो भएभरको सबै सम्पत्ति पनि उहाँको बुवा आमाहरूले बेचेर, आफूले जिन्दगीभरि कमाएको सम्पत्ति पनि बेचेर चाहिँ उहाँको उपचारमा लगानी गरेको भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छौँ। यसबारेमा विस्तृत जानकारीको लागि आज हामीले तपाईँहरूलाई यो भिडियो पस्केका छौँ। पुण्यजी नमस्कार तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद सर।
हाम्रो भाइको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो, भाइको परिचयसहित भन्नुहोस् त।
उहाँ भाइ असाध्यै पीडित। मलाई एकजना कलाकार मेरो भेट भइरहेको थियो, आर्यन राउतजीले पुण्यदायी या त यस्तो अवस्था छ, जटिल अवस्था छ, अलिकति मिडियाबाट केही अपिल गर्न पाए, केही आह्वान गर्न पाए बडा बिचरा उनको उपचार हुन सक्थ्यो भनेर भाइको विषयमा बताउनु भयो यो सानो बाबुको बारेमा। अनि मैले पनि आएर डिटेल्स बुझ्दाखेरि साँच्चै तपाईँले अहिले भूमिका बाँधे जस्तै उहाँ ओखलढुङ्गामा जन्मिएको, 10 वर्ष 8-9 वर्ष 10 वर्ष हुँदाखेरि उहाँको खुट्टा यस्तो भयो र यो खुट्टा यति नाजुक अवस्थामा छ कि अहिले तपाईँहरूले यो देख्न सक्नुहुन्छ होइन। अब यसलाई अलिकति अहिले एकछिनपछि हेर्नुहोला। अहिले यहाँ उहाँहरूको सारा श्री सम्पत्ति सिरीखुरी सबै सकियो उपचार गर्दा गर्दै। अब सहयोगी मन र सहयोगी हातहरूले देश विदेशमा रहेका साथीहरूले, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ तर पनि 1000 गाई दान गरे बराबर वा चारधाम तीर्थ गएभन्दा ठुलो पुण्य तपाईँहरूलाई प्राप्त हुनेछ। उहाँ बाबुलाई सहयोग गरिदिउँ। र यस्तो क्रिटिकल कन्डिसन छ कि आमाको आँखा उभाएको छैन, बुवा पनि चिन्तित हुनुहुन्छ, सारा सम्पत्ति सकिएको छ। अब बालकृष्ण समको एउटा पङ्क्ति छ कि विलियम सेक्सपियरलाई सम्झेर लेखेको, दुखीको घरमा मात्रै बास हुने भए हे दैव मलाई दुःख गरी अझ ज्यादा दुःख दिए भनेर भन्नुभएको छ कि कस्तो बिजोग। अब उहाँको यो दुईटा सन्तान कहाँ हो कहाँ हो बेपत्ता, अब उहाँ पनि उसबाट भिरबाट लडेर जखम हुनुभयो, आमा पनि त्यस्तो अवस्था छ। त्यसकारण मैले अन्तिममा यति भनौँ, बरु म आर्यनजी फ्रेममा आउनुहोस्, एउटा कुरा बताइदिनुहोस् तपाईँले कसरी फेला पार्नुभयो, त्यसपछि हामी सिधै पीडितको उसमा जान्छौँ। आर्यनजी आएर केही कुरा बताइदिनु न प्लिज, छोटकरीमा।
सर तपाईँको परिचय दिनुहोस् त।
हस् नमस्कार, म आर्यन राउत, कलाकार सँगसँगै व्यवसायी पनि हो।
भाइको बारेमा कसरी जानकारी पाउनुभयो होइन, उहाँ यति धेरै पीडित हुनुहुँदो रहेछ, अरू मिडियाहरूमा पनि भन्नुभयो कि के छ अवस्था अहिले?
हस् धन्यवाद। मेरो अब उहाँहरू चाहिँ उहाँको घर चाहिँ ओखलढुङ्गा, म चाहिँ यहीँ काभ्रे भकुण्डे बेसी, तर कलाकारिता सँगसँगै व्यवसायको हिसाबले म यहाँ नजिकै बस्छु र मेरो अगाडि व्यवसाय छ। र एक दिन उहाँ चाहिँ यो हस्पिटलमा हुनुहुँदो रहेछ। एक दिन कुनै अब मोबाइल सम्बन्धी नै समस्या भएर मेरो पसलमा पुग्नुभयो। पसलमा पुगिसके पछाडि सामान लिनुभयो र खासै मैले त्यसलाई ठुलो रूपमा लिन, अब जस्ट एउटा व्यापारी र तपाईँको चाहिँ ग्राहकको हिसाबले हेरियो र लगभग दिन बिराएर पसलमा आउनु थालेपछि मैले सोधेँ उहाँलाई, तपाईँ कहाँको हुनुहुन्छ, के गर्नुहुन्छ, यहाँ कहाँ बस्नुहुन्छ मैले भनेर सोधेपछि उहाँले चाहिँ म चाहिँ मेरो घर चाहिँ फलाना ठाउँ, यो कारणले म यो हस्पिटलमा छु भनेर भन्नुभयो। भनिसके पछाडि त्यो दिन कुरा त्यत्तिकै सकियो र एक दुई दिन पछाडि फेरि मलाई जान्न मन लाग्यो, के कसलाई के भयो भनेर मैले सोद्धाखेरि चाहिँ मेरो बाबुको चाहिँ यो समयमा चाहिँ यस्तो भयो उहाँले भन्नुभएपछि मलाई अझ जान्न मन भएर र उहाँले भन्दै जानुभयो, 8-9 वर्षको उमेरमा चाहिँ यसरी स्कुलबाट घर फर्केर आउँदाखेरि हामी काममा गएका थियौँ र घरमा पानी सकिएको कारणले चाहिँ बाबु पानी लिन पँधेरामा जाँदाखेरि चाहिँ बाबु चिप्लिएर लडेछ र सानो अब घाउ भयो, सोहेल भयो। अनि हस्पिटल अब गाउँमा त्यही हो, हस्पिटल भन्दा पनि अब गाउँघरको मान्छेले चाहिँ न भूत प्रेत लाग्यो देवी देउता लाग्यो भनेर त्यो धामी झाँक्रीतिर लाउनु थाल्नु भएछ। तर त्यो नभएर चाहिँ अझ सुनिँदै गयो। गइसके पछाडि केही समय पछाडि नजिकैको स्वास्थ्य चौकीमा लिएर जाँदाखेरि चाहिँ तपाईँको चाहिँ इन्फेक्सन भएछ। अनि त्यही क्रममा चाहिँ त्यो उपचारको लागि चाहिँ उहाँ हस्पिटलमा 6 महिना जति उहाँ बिताउनु भएछ। यता ललितपुर कुन हस्पिटलमा आएर 6 महिना बिताउनु भएछ, मैले सर्टकटमा भनिरहेको छु। अनि त्यसपछि यहाँ आइपुग्नु भएछ। यहाँ आएपछि चाहिँ अलिकता सुधार हुँदै गएछ र आर्थिक स्थितिको कुरामा एकदम क्रिटिकल। उहाँ पनि पहिला केही गर्नु हुँदो रहेछ, त्यो आफूले कमाएको सम्पत्ति पनि सकियो होइन। अब हामीले पनि मान्छेलाई मूल्याङ्कन कसरी
अहिले 3 लाख त हस्पिटललाई बुझाउन छ भन्नुहुन्थ्यो।
त्यो पनि छ। र अनि मैले अब मान्छे केही नगर्ने खालको मान्छे र अल्छी मान्छे हो कि यो केही गर्ने सोचाइको मान्छे हो भनेर मैले त्यसरी बुझ्दै जाँदाखेरि उहाँ केही गर्नु हुँदो रहेछ। र केही नगर्ने मान्छेलाई पनि मान्छेहरूले यो केही गर्दो रहेछ, यसले चाहिँ साथ र सहयोग मात्रै खोज्छ भने पनि त्यो मान्छेलाई हेर्ने दृष्टिकोण समाजको र यो दुनियाँकै फरक हुन्छ। तर उहाँ बाबु त्यो बिरामी हुनुभन्दा अगाडि उहाँले चाहिँ आफ्नै केही व्यवसाय गर्नु हुँदो रहेछ। त्यो व्यवसाय अब बाबु चाहिँ बिरामी भइसकेपछि त्यो व्यवसाय पनि छोड्नु भएर भएको सम्पत्ति कमाएको जायज कमाएको पैसा पनि बाबुको उपचारको लागि सक्नुभयो। र त्यतिले पनि नपुगे पछाडि चाहिँ आफ्नो भएको जायज यथो पनि बेचेर बाबुको उपचारको लागि सक्नुभयो। र अहिले उपचारमै हुनुहुन्छ र अझै कति लाग्ने हो थाहा छैन, अझै तपाईँको 3-4 लाख रुपियाँ ऋणमै हुनुहुन्छ। र मैले सोचेँ अनि अब बाबु त भर्खरको, अब बाबुको लागि के गर्न सकिन्छ त भन्ने मलाई प्रश्न आफैभित्र एउटा उब्जिरह्यो। र मैले चाहिँ अब हाम्रो डक्टर हाम्रो चाहिँ पुण्य सरसँग मेरो पहिल्यैदेखिको चिनजान भएको हुनाले उहाँसँग मैले चाहिँ कोअर्डिनेटर गरेर अहिले हामी यहाँसम्म आइपुगेका छौँ।
अब म यति भन्छु अन्तिममा कि देश विदेशमा रहनुभएका सबै खुल्ला हृदयका साथीहरू, परोपकारी मनका साथीहरू, तपाईँहरू कृपालुजी महाराज पल्टिएको ठहर्ने छैन। कृपया तपाईँहरूले आनासुकी माना मुठी जे गरेर हुन्छ, शीत उभाएर घैला भर्ने भने जस्तै तपाईँहरूले मुठी खोलेर हृदय खोलेर यो बडा बिचरा बाबुलाई सहयोग गर्नुहोस्। उहाँको खुट्टा काट्नुपर्ने स्थिति नआओस्। अहिले कसो कसो जोडिएको छ, उहाँलाई स्वास्थ्य लाभ होस्, उहाँलाई सहयोग गरौँ। अब बाँकी उहाँहरूसँग कुराकानी गरौँ सर।
त्यति मात्र नभएर तपाईँको उहाँको खुट्टा चाहिँ अब लगभग 3-4 चोटि अपरेसन भइसकेको छ र अझ पनि स्योर छैन कि यो 100% तपाईँको उपचार सक्सेस हुन्छ भन्ने कुरो। र उहाँको खुट्टा पनि छोटो छ, अहिले चाहिँ तपाईँको हड्डी काटेर जोडेको हिसाबले छोटो छ। त्यही कारणले चाहिँ अब देश विदेश होइन जहाँ जहाँबाट जति सकिन्छ हामीले बाबुको लागि केही सोच्न सक्यौँ भनेदेखि केही पैसा हामीले चाहिँ जाँड रक्सी खाएर दुनियाँ गरेर सक्छौँ, त्यो पैसालाई चाहिँ बाबुको लागि चाहिँ हामीले सोच्न सक्यौँ भने बाबुको उपचार सँगसँगै भविष्यको लागि पनि केही हुन्छ भनेर हामीले यो हजुरहरूलाई चाहिँ।
आमा बाबुतिर thank you.
तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद। दर्शकवृन्दहरू, खुरारी भाइलाई चाहिँ यति बेला पुण्य गौतम सर र हाम्रो आरएन सर मिलेर केही आर्थिक सहयोग गर्छु भन्नुभएको छ। पुण्य सर के आर्थिक सहयोग गर्दै हुनुहुन्छ अलिकति?
हुन्छ, हामी खाइ नखाई आफ्नो घाँस काटेर भने पनि मैले हिजो 5000 दिन्छु भनेर प्रतिबद्धता व्यक्त गरेको थिएँ। अहिले ऋणमा चलिरहेको छु म पनि। मैले चाहिँ अब आज धेरै सकेको छैन, 1000, उहाँले 1500, तपाईँको 1500, हामी दुईजनाको यहाँ 2500 छ। र आदरणीय सबै परोपकारी मनहरूलाई एकदमै हृदय खोलेर सहयोग गर्न हामी अपिल आह्वान गर्छौँ। यो 2500 हाम्रो तर्फबाट बाबुको उपचारको लागि। आमा लिनुहोस् हजुर, बाँकी हामी दिन्छौँ। र सबै साथीहरूले पनि कृपया मद्दत गरिदिनु होला। मिडियाकर्मी साथीहरूलाई धन्यवाद।